फाइनल्ली एकदमै धेरै गुड न्युज आएको छ। एसियन क्रिकेट काउन्सिलले यसपटकको एसिया कपको सेड्युल सार्वजनिक गरेको छ। 8 टिम सहभागी हुने भएका छन् र एकदमै धेरै खुसी लागेको पनि छ र एकदमै धेरै दुःख पनि लागेको छ। खुसी जुन हिसाबको भारत पाकिस्तानको चलिरहेको थियो, त्यसले गर्दा यसपटक एसिया कप हुने हो नहुने हो भन्ने कुराहरू रहेको थियो र जो डिजर्भिङ टिमहरू थिए, विशेष गरी एसोसिएट्स कन्ट्रीको युएई, ओमान, हङकङ जो छनौट भएका थिए, उनीहरूले खेल्ने मौका पाउने हुन् नपाउने हुन् जस्तो लागिरहेको थियो, तर त्यो अवसर मिलेको छ र एसियन क्रिकेट काउन्सिललाई धेरै धेरै धन्यवाद रहेको छ कि यो टुर्नामेन्ट फेरि आयोजना गर्न सफल भएकोमा। र भारत पाकिस्तान फेरि एकअर्कासँग खेल्ने भएका छन्, एउटै समूहमा रहेका छन्। दुई समूहमा डिभाइड भएका छन्। समूहको कुरा गर्दाखेरि इन्डिया, पाकिस्तान, युएई, ओमान एक समूहमा रहेका छन् र श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश र हङकङ यी अर्को समूह, समूह बीमा रहेका छन्। र यो जुन हङकङको नाम रहेको छ, यसमा नेपालको नाम हुनुपर्ने थियो। यो कारणले गर्दाखेरि एकदमै धेरै दुःख लागेको छ। जुन हिसाबले नेपालले एसिया कप छनौट अन्तर्गत राम्रो प्रदर्शन गरेको थियो समूह चरणमा, त्यस पश्चात युएईसँग हार्यो र हङकङसँग गएर हार्दा इमर्जिङ एसिया कपबाट पनि नेपाल बाहिरिएको थियो। त्यो समयमा पनि चर्चा के थियो भने यसपटक एसिया कपमा 8 टिम हुनेछन् भन्ने हल्ला रहेको थियो, तर नेपालले त्यो कुरालाई सिरियस लिएन र हङकङसँग हार्दै एसिया कपबाट नेपाल बाहिरियो। एकदमै धेरै दुःख लागेको छ र हामी के आकलन लगाइ पनि रहेका थियौँ भने कि इन्डिया या पाकिस्तान जुन हिसाबको एउटा सिचुएसन चलिरहेको छ, त्यसले गर्दा यी दुई टिममा एक टिम खेल्ने छैनन् र नेपालले चाहिँ फेरि एसिया कप खेल्नेछ भनेर हामीले चाहिँ सोची पनि रहेका थियौँ। र यस्तो हुँदैन होला भनेर मैले एउटा भिडियो पनि बनाएको थिएँ कि इन्डिया या पाकिस्तान दुवैजना खेल्न सक्ने सम्भावना पनि रहेको छ। इन्डियाले पनि नाम निकालेको छैन र यसै गरी पाकिस्तानले पनि आफ्नो नाम झिकेको छैन भनेर एउटा भिडियो बनाएको थिएँ, त्यो जस्तै भएको छ। र यो हुनु पनि पर्ने थियो एसिया कप, किनभने यी ती टिमहरूको लागि हुनुपर्ने थियो जसले एकदमै राम्रो प्रदर्शन गरेका थिए। एसोसिएट्स कन्ट्रीहरू युएई, ओमान, यसै गरी हङकङ राम्रो प्रदर्शन गरेका थिए र उनीहरू खेल्नको लागि डिजर्भ पनि गर्थे र त्यो मौका यति बेला उनीहरूले पाएका पनि छन्। एकदमै धेरै खुसी लागेको छ। र यति मात्र होइन कि यी एसोसिएट्स कन्ट्रीहरूले टेस्ट राष्ट्रहरूलाई हराउन् भन्ने पनि पर्सनली रूपमा मैले चाहिरहेको छु र त्यहाँबाट नेपालले सिकोस् भन्ने पनि चाहिरहेको छु। अब हामीसँग एउटा बिग अपर्च्युनिटी अगाडि रहेको छ, T20 world cup qualifier. र नेपाल जुन हिसाबले चाहिँ ठुलो टुर्नामेन्टमा गएर अगाडि गएर हार्ने गर्छ र निराश बनाउने गर्छ, त्यो छुट चाहिँ अब नेपाललाई रहेको छैन। एसिया कप छनौट अन्तर्गत जसरी गल्ती गर्यो, त्यो गल्ती दोहोऱ्याउने छुट नेपाली टिमलाई अब रहेको छैन, किनभने जुन हिसाबको प्लेटफर्म यति बेला क्यानले दिएको छ, हामीले हेर्ने भने अब यति बेला नेपाली क्रिकेट टिम एनसिए जो विश्वको सबैभन्दा ठुलो ट्रेनिङ सेन्टर रहेको छ, बिसिसिआईको अन्डर रहेको छ, त्यहाँ गएर यति बेला ट्रेनिङ गरिरहेको छ। त्यस पश्चात अब टप एन्ड T20 series खेल्दैछ। त्यस पश्चात हुनसक्छ हामीले बङ्गलादेशसँगको सिरिजको पनि कुरा चलिरहेको छ र अलरेडी कन्फर्म वेस्ट इन्डिज series पनि नेपालले खेल्दैछ, बाइलेटरल सिरिज जुन ऐतिहासिक सिरिज रहेको छ वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि। यति धेरै टुर्नामेन्ट रहेको छ, यति धेरै प्लेटफर्म रहेको छ र अब चाहिँ नेपाली क्रिकेट टिमको हर प्लेयरलाई चाहिँ छुट छैन कि नेपालले हारेर फेरि विश्वकपबाट बाहिर भएको, निराश भएको हामी हेर्न चाहँदैनौँ। यो प्लेटफर्म जुन क्यानले दिएको छ, यो प्लेटफर्मको सही सदुपयोग हुनुपर्छ र नेपाल जसरी पनि वर्ल्ड कप क्वालिफाई हुनुपर्छ, हामी पनि त्यही चाहन्छौँ। तपाईँहरूलाई के लाग्छ, के नेपाल यसपटक वर्ल्ड कप क्वालिफाई होला र एसिया कप जुन नेपालले स्थान बनाउन सकेन, यो कतिको ठुलो अपर्च्युनिटी मिस भयो जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नु।